जस्तो हाम्रो दुध डेरीले 50 रुपियाँ लिटर लान्छ भनेपछि काठमाडौँ पुग्दाखेरि त्यो दुधलाई 90देखि 100 रुपियाँ पर्छ लिटरमा, भनेपछि बिचको 40-50 रुपियाँ बिचौलियाहरूले खाइराखेका छन्। यो बिचौलियाको अन्त्य गर्न सक्यो भने कृषि क्षेत्रमा लागेका यो दुध उत्पादक जति कृषकहरू हुनुहुन्छ उहाँलाई धेरै टेवा पुग्थ्यो।
भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौँ र हरदम भ्रष्टाचारीको एक एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौँ। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। लामो समयपछि सरकारले बल्ल दुधको समर्थन मूल्य तोकेको छ। अहिले 6 रुपैयाँ 52 पैसा बढाएर नयाँ मूल्य 56 रुपैयाँ 4 पैसा पुर्याएको छ। योभन्दा अगाडि 49 रुपैयाँ 52 पैसा थियो। सरकारले त समर्थन मूल्य तोकेर किसानमाथि ठुलै गुण लगाएको जस्तो देखिए पनि बिचौलियाको रजगजले तोकिएको मूल्य पाउनै मुस्किल पर्छ। किसानले 6 रुपैयाँ बढी मूल्य पाइहाले पनि त्यसको सट्टा व्यापारीले त्यसको दोब्बर असुल्नेमा दुई मत छैन। आज हामी सेतो दुधमा लुकेको कालो धन्दाको विषयमा चर्चा गर्दैछौँ। हो, हामी किसानको गोठमै पुगेर किसानको समस्या बुझेका थियौँ। हामी अधिकांश किसानको समस्या एउटै प्रकृतिको भेट्यौँ। दुग्ध उत्पादन गर्ने किसान तर मोटाउने बीचको बिचौलिया। दुधको समर्थन मूल्य त तोकिएको छ सरकार, तर समर्थन मूल्य पाउनेमा किसान अझै ढुक्क छैन। यता सर्वसाधारण दुधको व्यापार गर्ने व्यापारीको चङ्गुलमा पर्ने निश्चित छ। यो रिपोर्ट हेर्नुहोस्।
दुध उत्पादन गर्ने किसानहरू लामो समयसम्म दुधको भाव समायोजन गर्नुपर्छ भन्दै सरकारसँग पटक पटक हार गुहार गरे। तर किसानले गरेको हार गुहार न त सरकारले सुन्यो न त अन्य निकायले नै। वर्षौंदेखिको हार गुहार केही दिन अगाडि मात्रै सुनवाई भयो। किसानले 15 देखि 20 रुपैयाँ वृद्धि गर्नुपर्ने माग राखे पनि सरकारले 6 रुपैयाँ 52 पैसा बढाउने निर्णय गरेको छ। माग राखे बमोजिम मूल्य समायोजन नगरे पनि केही हदसम्म किसान खुसी छन्। अहिले 6 रुपैयाँ 52 पैसा बढाएर 56 रुपैयाँ 4 पैसा पुर्याएको हो। यो भन्दा अगाडि 49 रुपैयाँ 52 पैसा थियो। सरकारले समर्थन मूल्य तोकेर किसानमाथि ठुलै गुण लगाएको जस्तो देखिए पनि बिचौलियाको रजगजले तोकिएको मूल्य पाउन किसानलाई सजिलो छैन। किसानले 6 रुपैयाँ बढी मूल्य पाइहाले पनि त्यसको सट्टा व्यापारीले दोब्बर असुल्नेमा दुई मत छैन।
यसमा चाहिँ नेपाल सरकारले राज्यले के गरिदिनु पर्यो भने जस्तो यो हाम्रो दाना चापडहरूको छ, दुधको छ, दुधको मूल्य पनि एकदम धेरै कम्ती छ, यो बिचौलियाहरूले खाइराखेका छन्। हेर्नुहोस्, जस्तो हाम्रो दुध डेरीले 50 रुपियाँ लिटर लान्छ भनेपछि काठमाडौँ पुग्दाखेरि त्यो दुधलाई 90देखि 100 रुपियाँ पर्छ लिटरमा, भनेपछि बिचको 40-50 रुपियाँ बिचौलियाहरूले खाइराखेका छन्। यो बिचौलियाको अन्त्य गर्न सक्यो भने कृषि क्षेत्रमा लागेका यो दुध उत्पादक जति कृषकहरू हुनुहुन्छ उहाँलाई धेरै टेवा पुग्थ्यो।
सेतो दुधमा कालो धन्दा यति मिलाएको छ कि जुन चर्चा गरी साध्य नै छैन। हामी किसानको गोठसम्मै पुगेर किसानको समस्या बुझेका थियौँ। दुध उत्पादन गर्ने किसान तर मोटाउने बीचको बिचौलिया। दिन रात नभनी 24 घण्टा घाम पानी केही पनि नभनिकन किसानहरू दुग्ध उत्पादन गर्छन्। तर विडम्बना किसानको मेहनत र पसिनामा रजाई बिचौलियाले गर्छन्।
यहीँ मात्रै हेर्नुहुन्छ भने हाम्रो यस्तो फर्म, हाम्रो समूह छौँ, हामी 27 जना समूह छौँ, कृषक समूह छौँ।
27वटा फर्म छ हाम्रो, भने हाम्रो प्रत्येक फर्मबाट उत्पादन छ होइन। हामीले अहिलेसम्म चिलिङ भ्याट केही चाहिँ पाउन सकेका छैनौँ। अब यहाँ त यो दुधको कुरामा मात्र होइन कि अब पाउने अनुदानमा पनि त्यस्ता बिचौलियाहरूको कुराहरू सुनिन्छ होइन, पहुँच नभएसम्म नपाउने कुराहरू पनि त्यस्ता कुराहरू सुनिन्छ। ती हरेक कुराहरू ती कुराहरूमा जस्तै क्यासमा पैसामा भन्दा पनि ती सामानहरू होइन, जस्तै हामीलाई जति आवश्यक सामानहरू हुन्छ बरु त्यसको लेखाजोखा गरेर त्यसमा हामीलाई सहजीकरण गरिदिएदेखि। अर्को कुरा दुध उत्पादन गरेर हामीले जस्तै हजुरले भन्नुभएको जस्तै विचौलिया अहिले हामीलाई बिचमा लगेर अर्कोले अर्कोले गर्दै पुर्याइराखेको छ नि, त्यो किसिमको स्थानीय तहमा एउटा चाहिँ निश्चित स्थानमा दुध सङ्कलन गर्ने चाहिँ के भन्छ चिलिङ भ्याटको जुन चाहिँ चिस्यान केन्द्र त्यो राखिदियो भने त हामीलाई सहज हुन्थ्यो।
बिचौलियाको रजगज यति बढेको छ कि भनी साध्य नै छैन। सस्तोमा दुध लिनका लागि बिचौलियाहरू किसानको गोठसम्मै धाउँछन्, तोकेको मूल्य भन्दा पनि कम मूल्य लगाउँछन् अनि किसानको पसिनाको मूल्य पनि त्यही बिचौलियाले लिएर जान्छन्। अनि किसान लास्टमा ठ्याम ठ्याम हुने सिवाय केही हुँदैन। तर सङ्घीय प्रदेश र स्थानीय सरकार कानमा तेल हालेर मस्त निधाएर बस्नु बाहेक केही गरेको छैन। सरकारले किसानलाई प्रति लिटर दुधमा 3 रुपैयाँसम्म अनुदान दिएको छ, तर त्यो अनुदान किसानसम्म पुग्दैन। त्यो पैसा कहाँ पुग्छ अत्तो पत्तो हुँदैन। त्यो भन्दा विडम्बना अरू के नै हुन सक्छ।
जति पनि बिचौलियाहरूले अब केही थोरै समयमा बसेर उहाँहरूले चाहिँ धेरै मात्रामा फाइदा खाइराख्नु भएको अवस्था हो। त्यो गर्दाखेरिमा उत्पादन जो गर्न साह्रै गाह्रो अवस्थामा बस्नुभएको छ उहाँहरूलाई पनि केही खासै केही फाइदा छैन र जो उपभोक्ताहरू किनेर खाने हुनुहुन्छ उहाँहरू पनि एकदम ठगिनु भएको अवस्था हो। राज्य सरकारले नै यो दुधको मूल्य चाहिँ निर्धारण गरेर यतिभन्दा माथि कुनै पनि एक्ज्याक्ट मूल्य निर्धारण गरियो भने उपभोक्ताले पनि सबै थाहा पाउनुहुन्छ र उत्पादनकर्ताहरूले पनि यतिसम्म चाहिँ हाम्रो मूल्य हो भनेर थाहा पाउनुभयो भने सहज होला।
ग्रामीण भेगका किसानबाट धेरैमा 50-55 रुपैयाँ प्रति लिटरमा दुध किन्छन्, तर त्यही दुध काठमाडौँ, पोखरा लगायतका ठुल्ठुला सहरको डेरीमा पुग्छन्। त्यसपछि त्यही दुधको मूल्य दोब्बर हुन्छ। अर्थात् त्यही दुध सर्वसाधारण उपभोक्ताले लिटरकै 100 रुपैयाँ तिर्नुपर्छ। अर्थात् प्रति लिटरमै किसानबाट किनेको पैसाको दोब्बर पैसामा बेच्छन्। एक लिटरमै 50 देखि 60 रुपैयाँसम्म बीचका बिचौलियाले फाइदा लिन्छन्, तर उत्पादन गर्ने किसान फाइदा त धेरै परको कुरा, सावा उठाउन पनि मुस्किल पर्छ। हो, यहाँ त काम गर्ने कालु मकै खाने भालु जस्तै भइरहेको कुरा यसबाट पनि प्रष्ट हुन्छ। किसानलाई सरकारले दिने सहुलियत किसानको हातमा पुग्दैन। यो समस्या आजको पनि होइन, सदियौं पुरानो समस्या जिउका तिउ छन्। किसानको समस्या सम्बन्धित निकायसम्म पुगे पनि समाधानको बाटोतर्फ होइन, बरु त्यही चुपमै चुप हुन्छन्।
सरकार हामीले उत्पादन गरेको दुधको भाउ बढाइदिनु पर्यो। हामीले उत्पादन गरेको दुधबाट गाई भैँसीलाई खुवाउँदैमा ठिक्क हुन्छ। कम्तीमा पनि 15 देखि 20 रुपैयाँसम्म बढाइदिन पर्यो भनेर हार गुहार गरेको पनि वर्षौं बित्यो, तर अह कसैले सुनेन। खैर अहिले किसानले उत्पादन गरेको दुधको समर्थन मूल्य तोकिएको छ। वर्षौंदेखि रोइ कराइरहेका किसानलाई केही राहत जरुर मिल्नेछ, तर यहाँ किसानले पाउने एउटा मूल्य भए पनि बीचका व्यापारीहरूले झन्डै दोब्बर मूल्य असुल्दै आएको कुरा तितो सत्य हाम्रै अगाडि छ। दिन रात नभनी मेहनत गरेका, पसिना बगाएका ती उद्यमशील दुग्ध उत्पादक किसानहरूलाई सहुलियतका लागि अनुदान त दिन्छन्, तर विडम्बना किसानको हातसम्म पुग्दैन। सरकारले दिने सहुलियत दुग्ध उत्पादक किसानलाई भन्दा बिचौलियाहरूलाई फाइदा पुग्दै आएको छ। दुग्ध उत्पादन गर्ने किसानले पाउने मूल्य र उपभोक्ताले तिर्ने मूल्यमा आकाश पतालको फरक छ।
ग्रामीण भेगका किसानहरू यति हेपिएका छन् कि जुन कल्पना गर्न पनि गाह्रो छ। किसानले उत्पादन गरेको दुध मुस्किलले लिटरमा 50 देखि 55 रुपियाँ पाउँछन्, तर त्यही दुध देशका ठुल्ठुला सहरमा पुग्दा त्योभन्दा दोब्बर मूल्य अर्थात् प्रति लिटर 90 देखि 100 रुपियाँसम्म तिर्नुपर्ने बाध्यता छ। हो, किसानबाट 50 देखि 55 रुपियाँमा खरिद गरेको दुधको आधा पैसा आखिर कहाँ जान्छ? यो रिपोर्ट हेर्नुहोस्। सरकारले कृषिलाई उच्च प्राथमिकतामा राखेको भनेर जतिसुकै गफ दिए पनि व्यवहारमा अहिलेसम्म लागू भएको छैन। दिन रात नभनी मेहनत गरेका, पसिना बगाएका ती उद्यमशील दुग्ध उत्पादक किसानहरूलाई सहुलियतका लागि अनुदान त दिन्छन्, तर विडम्बना किसानको हातसम्म पुग्दैन। सरकारले दिने सहुलियत दुग्ध उत्पादक किसानलाई भन्दा बिचौलियाहरूलाई फाइदा पुग्दै आएको छ। किसानले दिन रात नभनी 24 घण्टा खटेर उत्पादन गरेको दुधको मूल्य पाउँदैनन्। यहाँ त दुध उत्पादन गर्ने किसान त्यसको लाभ लिने बिचौलिया भइरहेको छ। काम गर्ने कालु मकै खाने भालु भने जस्तै भएको छ। एकातिर किसानहरू थोरै मूल्यमा गुणस्तरयुक्त दुध बेच्ने, अर्कातिर उपभोग गर्ने उपभोक्ता पनि चर्को मूल्यमा गुणस्तरहीन दुध किनेर खान बाध्य छन्।
कच्चा दुधको न्यूनतम मूल्य रु 56 रुपियाँ 4 पैसा निर्धारण गर्ने।
सरकारले निर्देशिका 2075मा दुध संशोधन गरी उत्पादन मिति, उपभोग मिति, मूल्य र लेबल सहित आवश्यक जानकारी लगायत प्याकेजिङमा उल्लेखित दुध मात्र बिक्री वितरण गर्न पाइने व्यवस्था गरेको छ। किसानले उत्पादन गरेको दुध 12 महिना खरिद गर्न सकिने र किसानलाई फाइदा हुनका साथै बिचौलियाबाट मुक्त हुने सरकारको ठहर भए पनि व्यावहारिक रूपमा अझै लागू गर्न सकेको छैन र सरकारको यो कदम हात्तीको देखाउने दाँत जस्तै बनेको छ। किसानले पाउने मूल्य र उपभोक्ताले खरिद गर्ने खुल्ला दुधको मूल्यबीच 40 देखि 50% भन्दा बढी फरक देखिएको छ। यो बीचको पैसा सबै बिचौलियाले कुम्ल्याउँदै आएका छन्।
हाम्रो उत्पादनको मूल्य जस्तो दुधको मूल्य कम्तीमा 70-80 रुपियाँ पर्नु पर्थ्यो हाम्रो। जस्तो मैले डेरीमा 50मा खनाउँछु भने डेरीले 60देखि 65 रुपियाँमा काठमाडौँ डेरीले बेच्छ। जस्ट खनाउँदा बित्तिकै मैले खनाएको एक मिनटपछि उसको दुधको मूल्य 15 रुपियाँ हामीबाटै खाइरहेको छ उसले। किन हाम्रो यहाँ बजार छैन, बजार नहुँदा हामी खनाउने भनेको डेरीलाई हो।
किसानले उत्पादन गरेको दुध मुस्किलले लिटरमा 50 देखि 55 रुपियाँ पाउँछन्, तर त्यही दुध देशको ठुल्ठुला सहरको डेरीसम्म पुग्दा त्योभन्दा दोब्बर मूल्य अर्थात् प्रति लिटर 100 रुपियाँसम्म उपभोक्ताले तिर्नुपर्ने बाध्यता छ। हो, किसानबाट 50 देखि 55 रुपियाँमा खरिद गरेको दुधको आधा पैसा आखिर कहाँ जान्छ? त्यो बीचको पैसा कसले कुम्ल्याउँछन्? खोजनीति गर्नु पर्दैन, त्यो खोज्ने जिम्मा आखिर कसको हो? बजार नपाएर मिल्क होलिडे यही देशका किसानहरूले बेला बखत मनाएकै छन्, तर दुग्ध विकास संस्थान जस्ता निकाय बाहिर देशबाट पाउडर दुध किनेर बेच्दै आएको तितो यथार्थ पनि हामीसँगै छ। करोडौं रुपियाँ बराबरको पाउडर दुध भित्र्याउने डिडिसी नेपाली किसानबाट किनेको दुधको भुक्तानी भने महिनौसम्म नदिएर झुलाउने गरेको भेटिएको छ। हो, दुध उत्पादन गर्ने किसानप्रति न त सरकार नै उदार देखिएको छ, न त सरकारी संस्थान नै। अझ दुधको मूल्य वृद्धि हुँदा समन्वय नभएको भन्दै कतिपय दुग्ध सङ्कलन केन्द्र र सहकारीले सरकारले तोकेको समर्थन मूल्य नमान्ने सम्मको चेतावनी दिएका छन्। मुलुकलाई दुधमा आत्मनिर्भर बनाउन सरकारले दुधको उत्पादन तथा बजारीकरणमा वर्षेनी करोडौँ रुपैयाँ अनुदान दिने गरेको छ। सरकारले दिने उक्त अनुदानले दुधको बजारीकरणमा लागेका सहकारी र व्यापारीलाई मनज्ञ फाइदा पुगे पनि दुध उत्पादन गर्ने किसान भने मारमा पर्दै आएका छन्। कतिपय किसानलाई दुधमा अनुदान दिन्छ भन्ने कुरासम्म थाहा छैन। किसानको नाममा आएको अनुदान पनि बीचका बिचौलियाले झोली भर्दै आएका छन्। सरकारले किसानलाई प्रति लिटर दुधमा 3 रुपैयाँसम्म अनुदान दिएको छ, तर त्यो अनुदान किसानसम्म पुग्दैन। त्यो पैसा कहाँ पुग्छ अत्तो पत्तो हुँदैन। त्यो भन्दा विडम्बना अरू के नै हुन सक्छ। हो, यहाँ त काम गर्ने कालु मकै खाने भालु जस्तै भइरहेको कुरा यसबाट पनि प्रष्ट हुन्छ। समय सापेक्ष मूल्य समायोजन हुनुपर्नेमा त्यो पनि हुँदैन। मूल्य वृद्धि भइहाले पनि वास्तविक किसानहरूले त्यो मूल्यमा दुध बेच्न पाउँदैन। यहाँ बिचौलियाहरूको यति रजगज छ कि भनी साध्य नै छैन। किसानले दिन रात नभनी 24 घण्टा खटेर उत्पादन गरेको दुधको मूल्य पाउँदैनन्। यहाँ त दुध उत्पादन गर्ने किसानले तर त्यसको लाभ बिचौलियाले लिने गरेको कहीँ कतैबाट पनि लुकेको छैन। एकातिर किसानहरू थोरै मूल्यमा गुणस्तरयुक्त दुध बेच्ने, अर्कातिर उपभोग गर्ने उपभोक्ता पनि चर्को मूल्यमा गुणस्तरहीन दुध किनेर खानुपर्ने बाध्यता छन्। यहाँ त किसानको हितमा खोलिएका विभिन्न दुग्ध सङ्घ संस्था सङ्गठनहरूले नै किसानलाई खोक्रो बनाउनेतिर लागिरहेका छन्। यो रिपोर्ट हेर्नुहोस्।
साना किसानलाई अनुदान उपलब्ध गराएर कृषिजन्य वस्तुको उत्पादन वृद्धि गर्ने उद्देश्यका साथ सरकारले अनुदान दिँदै आएको छ। तर कर्मचारी, ठेकेदार र परामर्शदाताले मिलेमतो गरी सानो रकमको अनुदानमा सानै रकम र ठूलो अनुदानमा ठूलै रकम भाग लगाएर मात्रै किसानलाई दिँदै आएको छ। रकमको लेनदेन गरी सक्कली भन्दा पहुँचवाला नक्कली किसानको कोल्टामा अनुदान प्रवाह हुँदै आएको छ। कमिसन नबुझाउँदासम्म पहुँच नभएका किसानले अनुदान नै पाउँदैनन्। कृषिजन्य वस्तुको सुरुवाती उत्पादनदेखि प्रशोधन तथा बजारीकरणसम्मका चरणमा सरकारले उपलब्ध गराउने अनुदान बहालवाला कर्मचारीदेखि सेवानिवृत्त कर्मचारीसम्म छन्। यस्तो अनुदान राजनीतिक पहुँचका आधारमा सीमित समूहको कमाई खाने भाँडोमा परिणत भएको छ। मन्त्रालयबाट प्रदान गरिने पूरक अनुदानमा टाठा बाठा र पहुँचवालाको हाली मुहाली रहेको अध्ययनले देखाएको छ। अनुदानको कार्यक्रम तयार पार्दा किसानभन्दा कर्मचारी आफ्नो सुविधामा अत्यधिक ध्यान दिएको अध्ययनले देखाएको होइन। किसानका लागि आएको रकमको अधिकांश हिस्सा परामर्शदाता र विज्ञ कर्मचारीको तलब भत्तामै सक्ने गरेको छ। रकम नबुझाउने किसानको कि प्रस्ताव दर्ता नै हुन्न कि त विभिन्न कानुनी अडचन देखाएर थन्क्याइन्छ। अनुदानित वस्तुहरू किसानको कामभन्दा भाडामा प्रयोग भएको कुरालाई पनि पटक पटक महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनले उठान गरेको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले प्रदान गरेको पिकअप भ्यान र ट्र्याक्टर भाडामा प्रयोग भएको भेटिएको छ। राजनीतिक पहुँच, बिचौलियाको चलखेल, अनुदान केमा, कसका लागि, कति मात्रामा र किन भन्ने स्पष्ट आधार बिनै आयोजना पछि फरक फरक हिसाबले अनुदानका कार्यक्रम राख्दा तिनको औचित्य र प्रभावकारितामा प्रश्न उठेको छ। अनुदानमा वस्तु प्रदान गर्ने कतिपय आयोजनाले विक्रेतासँग मिलेमतो गरी आफैले वस्तु खरिद गरी वास्तविक बिल भन्दा 100 दोब्बर भन्दा बढीको बनाएर अर्को बाटोबाट पनि अनुदान रकममा घोटाला गर्दै आएका छन्। नियमित बजेट र अनुदान वास्तविक किसानसम्म नपुग्दा कृषिमा मुलुक दिनानुदिन परनिर्भर बन्दै गएको छ। वार्षिक रूपमा 1.5 खर्ब भन्दा बढी मूल्यको कृषि तथा पशुपन्छीजन्य वस्तु नेपालमा आयात हुन्छ। किसानले दिन रात नभनी 24 घण्टा खटेर उत्पादन गरेको दुधको मूल्य पाउँदैनन्। यहाँ त दुध उत्पादन गर्ने किसान, तर त्यसको लाभ बिचौलियाले लिने गरेको कहीँ कतैबाट लुकेको छैन। यहाँ त किसानको हितमा खोलिएका विभिन्न दुग्ध सङ्घ, संस्था, सङ्गठनहरूले नै किसानलाई खोक्रो बनाउने गरी चुसिरहेका हुन्छन्। तर जिम्मेवार निकाय वर्षभरि कुर्सीमै बसेर तलब भत्ता बुझ्छन्। जबसम्म राज्यले किसानको लगनशीलता, मेहनत, पसिनाको कदर गर्न सक्दैन, तबसम्म किसान दुब्लाउने र विचौलिया मोटाइरहनेमा दुई मत छैन।
जबसम्म राज्यले किसानको लगनशीलता, मेहनत, पसिनाको कदर गर्न सक्दैन तबसम्म किसान दुब्ल्याउने र बिचौलिया मोटाइरहनेमा दुई मत छैन। किसानहरू दुग्ध उत्पादनमा लाखौं करोडौं लगानी यत्तिकै गर्दैन, त्यहाँबाट लाभ हुन्छ कि भनेरै लगानी गरेका हुन्छन्। तर राज्यको संयन्त्रहरू नै फेलियर भएपछि किसानहरू सधैँ मार्का बेहोर्न बाध्य छन्। सरकारले दुधको मूल्य एउटा निर्धारण गर्ने, तर बिचौलियाहरू किसानहरूको घर घरमै पुगेर थोरै मूल्य दिएर किन्ने र सहरमा लगेर त्यही दुध दोबर भाउमा बेच्ने गरेको पाइएको छ। सरकारले किसानलाई अनुदान दिने, सहुलियत ऋण दिने लगायतको कार्यक्रम ल्याउँछन्, तर त्यो अनुदानको रकम, सहुलियत ऋण किसानको हातसम्म पुग्दैन, बरु आफ्ना कार्यकर्ताहरूलाई पोस्ने र खुसी बनाउने काममा लगाउँछन्। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 54 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त, कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।